नमस्कार अनि स्वागत गर्न चाहन्छु दर्शकबिन, म छु सरिता र तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, आज चौका दाउको प्रेस मिट भएको छ। चौका दाउका कलाकारहरूसँगको रमाइलो अनुभव बटुल्ने कोसिस गरेका छौँ र यसैमा नायिका बनेर आफ्नो भूमिका निभाइरहेकी बर्षा राउतसँगको रमाइलो कुराकानी सुन्नको लागि अन्त्यसम्म हेर्नुपर्ने हुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्ने गर्न नभुल्नुहोला।
हामी दुईजना मात्र हो? जुटपति यही दाइ।
जुटपति, ल जुटपति र एउटा जोकर के के हुन्छ होइन?
अँ जोकर हुन्छ।
कसले जित्दो रहेछ हेरौँ है त गेम दुईजना।
खै त जोकर मिल्दैन
खै त जोकर यहाँ राख्नु नि एउटा जोकर। ल दाइ तपाईँले त के हो, केही छ नि त मेरो त। हारेँ मैले।
यो जोकर हो। अब के अरे ऊ चाहिन्छ होइन, किङ चाहिन्छ होइन, बसा चाहिन्छ होइन, बासा
यो जोकर हो कि बाँच्न चाहिँ जोकर हो।
यो पनि हुन्छ, भाषा पनि हुन्छ।
नै मिसी कालो कालो।
यो पनि यो पनि हुन्छ अनि बासा पनि हुन्छ होइन।
ल यही जोकर बनाउँ न त, यही जोकर बनाउँ ल। ल यही जोकर बनाउँ ल।
ल जुट एक
दुईटा हुँदैन, जुटमा एउटा बनाएँ
होइन यो यही हो ल जोकर।
अनि छवटा पत्ती हुन्छ कि पाँचवटा हुन्छ?
यो हो नि त। ल सातवटा हुन्छ।
सातवटा
सातवटा हुन्छ।
ए मैले यो फ्यालेँ।
ओके ल,
त कसले जित्दो रहेछ, डिरेक्टर र नायिका
1 2 3 4 5 6 7, काम छैन यसमा।
के फ्याले दाइ?
8 8
ल तिम्रो एट।
8 फालियो फालियो भनेपछि ओहो 8।
ए सबै एट र ए मात्रै छ त, के हो यस्तो?
यो आएन।
यो तपाईँसँगै आउनेवाला थियो।
अनि यो के अरे 1 2 3 4 1, यो सबै जुट भयो भने पनि हुन्छ होइन?
अँ मिलाउनु फ्याल न, यहाँ कस्तो खेल्न आउनु यस्तो।
भइसक्यो त मेरो, भइसक्यो त मेरो।
ल भयो। ए अब कस्तो मिलाउनु होइन, मेरो एक दुई आएको कि दुईवटा आएको मेरो यो।
धन्यवाद।
ल गुड।
चौका दाउ म वर्षाबाट सुरुवात गर्छु।
हजुर
ओके,
यो सिनेमामा तपाईँ मुख्य केन्द्रीय चरित्र हो, तपाईँको वरिपरि कथा घुमेको छ।
हजुर।
यसरी सबैको केन्द्र हुँदाखेरि कस्तो हुँदो रहेछ?
सबैको केन्द्र हुँदाखेरि चाहिँ धेरै अटेन्सन पाइँदो रहेछ सबैतिरबाट, डाइरेक्टरदेखि लिएर क्यारेक्टर्स आर्टिस्टहरूदेखि लिएर इभन प्रड्युसरको पनि नजरमा धेरै परिँदो रहेछ। सो त्यो हिसाबमा कुनै कुनै तरिकाले फाइदा पनि हो, कुनै कुनै तरिकाले बेफाइदा पनि हो। अब आफ्नै तरिकाले काम गरिराख्दाखेरि कसैले इन्टरफेयर गरिराखेको हुन्छ, कसैले यो भएन त्यो भएन भनिराखेको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति मुड तलमाथि हुने चाहिँ हुन्छ।
तपाईँलाई सिनेमाको हिरोभन्दा, मेजर हिरोभन्दा कस्तो लाग्छ?
मेजर हिरो नै चाहिँ भनिहाल्नु मिल्दैन, किनभने त्यहाँ ट्रेलरमा देखाउँदाखेरि चाहिँ म सेन्टर क्यारेक्टर देखाइएको छ, तर स्टोरीमा चाहिँ चारैजनाको डिफ्रेन्ट डिफ्रेन्ट स्टोरिजहरू छ, पाँचैजनाको भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट स्टोरिजहरू छ होइन। त्यो ब्याक स्टोरिजहरू त्यो अब फिल्ममा मात्र खुलिन्छ। त्यो फिल्म हेरिसकेपछि चाहिँ बर्षा पनि एउटा मेजर क्यारेक्टर हो भन्न चाहिँ मिल्छ, तर सेन्टर क्यारेक्टर नै चाहिँ भन्न मिल्दैन।
यो पहिला पहिला द्रौपदी हुन्थे, एउटाले चार पाँचजना मान्छेहरू गर्थे, पछि चाहिँ अब गर्लफ्रेन्डहरू हुन थाले, पाँच छवटा केटाहरू गर्न थाले। अहिले चाहिँ यो क्यारेक्टर एउटा बुढोलाई पनि खुसी पार्नु छ, अलिक तन्देरलाई पनि, एउटा आफ्नो उमेरकोलाई पनि कतिको त्यो साइकोलोजिकल रूपमा चाहिँ गाह्रो कतिको हुँदो रहेछ यो फरक फरक उमेरका मान्छेसँग चाहिँ अफेयर गर्नु, उनीहरूलाई चाहिँ खुसी पार्नु पर्दाखेरि?
कस्तो छ भने अब ट्रेलरमा पनि अलिकति खुलाएको छ होइन, मैले अलिकति नाटक गरेको हो कि या अलिकति एक्टिङ गरेर हो कि या मैले फिल्ममै एक्टिङ गरेको हो कि भन्ने अलिकति देखाएको छ होइन। तर मलाई भित्र मनबाट थाहा छ द्याट त्यो क्यारेक्टरलाई चाहिँ भित्र मनबाट थाहा छ कि उसले जे गरिरहेछ राम्रै गरिरहेछ, सही गरिरहेछ जस्तो भन्नेको भएर चाहिँ त्यस्तो अप्ठ्यारो त्यस्तो गाह्रो चाहिँ भएको थिएन मलाई। बाँकी त अब क्यारेक्टर मैले एक्टिङ गरेको भएर पनि त्यस्तो गाह्रो चाहिँ भएन।
सिनेमाको नाम चौका दाउ, जुवा ताससँग सम्बन्धित छ।
हजुर हजुर।
अनि जुवा तास सम्बन्धी तपाईँलाई कतिको आइडिया छ त?
मलाई चाहिँ जुटपति खेल्न आउँछ।
अनि कल ब्याक, मतलब कल ब्याक मात्रै आउँछ।
मलाई आउँदैन, म जुटपति मात्र हो। हजुर।
चौका दाउ भने कहिले हेर्नु भएको छ, देख्नु भएको छ?
चौका दाउ ए अँ अस्ति तपाईँले देखाउनु भएको थियो नि मलाई। हजुर त्यो यस्तो यस्तो गरेर यसरी फ्याल्ने चाहिँ देखाउनु भएको थियो, त्यही त हो कौडा होइन त्यही हो, त्यो चाहिँ हामीले साइन गर्ने बेला देखाउनु भएको थियो मलाई।
कौडा चाहिँ फाल्ने अनि सुटिङभरि लिएर घुम्थ्यो क्या त्यो कौडा, 16वटा हुन्छ नि त्यो सुटिङभरि। अब के हो चौका त भनेपछि यसो के भाँचेर देखाउने।
चन्दुलाई चाहिँ के अरे डिरेक्टरलाई चाहिँ क्वेसन गरौँ, चौका दाउ कस्तो सिनेमा खासमा चाहिँ?
चौका दाउ सोसियल कमेडी मुभी हो।
अनि चौकादाउ इन्टरटेनिङ इङ्गेजिङ मुभी बनेको छ र चौकादाउ नामले नै अब दाउ, चारजना चौकेहरू अब एकजनालाई दाउ हानिरहेको हुन्छ, त्यो क्लियर छ होइन। सो यो चाहिँ स्टोरी वाइज नै अब स्टोरी नै कमेडी, स्टोरी कन्सेप्ट नै कमेडी हो। सो यो चाहिँ एक लाइनमा एक वर्डमा भन्नुपर्दा चाहिँ यो कमेडी फिल्म हो, सोसियल कमेडी फिल्म हो।
यसले यो मेसेज पनि छ कि यो कमेडी?
अफकोर्स म्यासेज भइ नै हाल्छ, सोसियल कमेडी म्यासेज पनि अब इन्टरटेनिङ वेमा दिएको छ यसमा। सो हामीले चाहिँ मेन फोकस त हाम्रो इन्टरटेनमेन्ट र त्यो स्टोरी इन्टरटेनमेन्ट नै हुन्छ होइन। मुभी चाहिँ इन्टरटेनिङ बनोस् भनेर हुन्छ र तर म्यासेज चाहिँ सेकेन्ड्री हो। म्यासेज त अब प्यारलली गइरहेको छ, हामीले दिइरहेका हुन्छौँ। तर स्ट्रङली अब कुनै हुन्छ नि एउटा प्रिचिङ सिन, कुनै एउटा सिन नै म्यासेजको लागि दिने भने त्यस्तो चाहिँ छैन, तर साइड बाई साइड म्यासेज पनि अडियन्सले पाइरहेको हुन्छ।
जस्तै थुप्रै 5-6 जना मेजर क्यारेक्टर हुनुहुन्छ, सिनियरहरू पनि हुनुहुन्छ, एकदम ऊ पनि हुनुहुन्छ। अनि उहाँहरूको प्यारालालमा सेन्टर रूपमा चाहिँ वर्षालाई अगाडि बढाउनुहुन्छ। अहिलेसम्म हेर्दाखेरि त सेन्टर देखिएको छ। त्यो आफैमा कतिको चुनौती, किन तपाईँहरूले कुनै मेजर चलेको एकदमै हिरो रूपमा कसैलाई लिनु भएको छैन, त्यो हिसाबले पनि यहाँ वर्षा नै हिरो देखिन्छ सिनेमामा होइन। अरू पनि कमेडियन आर्टिस्ट लिनु भएको छ जुवाडेको रूपमा, त्यो हिसाबले कतिको चुनौती रहेछ यो चाहिँ?
त्यो अब यो डिसिजन बनेको प्रड्युसर र डिरेक्टरको चाहिँ अब एउटा कन्भिक्सन हुन्छ नि, कन्फिडेन्ट हुन्छ नि त्यो एक्टरहरूमाथि या आफूमाथि या स्टोरीमाथि, त्यो चाहिँ अब बुझिन्छ क्या, र त्यो हो पनि। र वर्षाले अघि भनिरहेको थियो कि सेन्ट्रल क्यारेक्टर बनिहाल्नु मिल्दैन, होइन, उसले सेन्ट्रल क्यारेक्टर नै हो, वर्षाको क्यारेक्टर सेन्ट्रल क्यारेक्टर नै हो। र अरू चारजना चौकाहरू पनि अब थोरली हुनुहुन्छ, उहाँहरू पनि अब सेन्ट्रल क्यारेक्टर हो, पाँचजना सेन्ट्रल क्यारेक्टर। अब अझ चारजनाले एकैजनालाई अब दाउ हानिरहेछ भनेपछि त्यो त झन् दाउ त झन् सेन्ट्रल क्यारेक्टर पनि भयो। सो आउट अफ 5 वर्षाको सेन्ट्रल क्यारेक्टर हो, बाँकी सबैजनाको चाहिँ इक्वल क्यारेक्टर र एकदमै के अरे सबैको स्क्रिन स्पेसदेखि लिएर क्यारेक्टरको स्ट्रेन्थ हुन्छ, त्यो सबै चिज एकदम स्ट्रङ छ। र अब उहाँहरू अब चलेको नचलेको भन्दा पनि अब Santosh sir is a great actor होइन। तैयब सरलाई मैले चिनेको थिइनँ पहिला एज एन एक्टर, उहाँ चाहिँ प्रड्युसर म चिन्थेँ, उहाँ प्रड्युसर भनेर, तर एक्टर हुनुहुँदो रहेछ मलाई थाहा थिएन। अनि त्यसपछि विल्सनको आफ्नो फ्यान फलोइङ छ, रविन्द्रजी अहिले त सबसे बेसी वहीँको फिल्म हिट भइरहेछ, चलिरहेछ सबै चिज। वर्षाको स्ट्राइक रेट पनि एकदमै मोर देन एभरेजभन्दा एउटा फिल्म मात्रै अलिकति कम चलेको मैले सुनेको छु। मोटामोटी सबै फिल्म उसको वर्षाको फिल्म अब बक्स अफिसमा हिट छ र उसको कामको अडियन्सले प्रेज पनि गर्नुभएको छ। सो चलेको नचलेको भन्दा पनि यो सबै यो जुन कास्टिङको इन्सेम्बलिङ छ नि त्यो चाहिँ एकदमै के अरे बक्स अफिस तताउनलाई चाहिँ काफी छ जस्तो मलाई लाग्छ।
वर्षाजी, जस्तै यहाँले बाल्यकालदेखि देखेको सन्तोष दाई, तैयब दाई त एकदमै पुरानो कलाकारहरू, उहाँहरूसँग अफेयर गर्नु चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
हजुर। हो, यो क्वेसन चाहिँ मलाई एकदमै मन पऱ्यो होइन, एकदमै गाह्रो भएको थियो मलाई होइन। डेफिनेटली अब कस्तो म मेरो बानी कस्तो छ भने सानो हुँदाखेरि अहिले पनि खाना खाँदाखेरि टिभी हेरेर खानुपर्ने बानी छ कि मेरो चाहिँ। अनि सानो हुँदाखेरि अब हिजो आजको कुरा आउँथ्यो, अनि ठ्याक्कै हिजो आजको कुरा हेर्दै खाना खाएर हुन्थ्यो। अनि सन्तोष दाईलाई देखिन्थ्यो, अब सबै क्यारेक्टर्सहरू ओहो कस्तो मजाले काम गरेको, कस्तो मजाले एक्टिङ गरेको जस्तो लाग्ने होइन। अनि अहिले उहाँहरूसँग बसेर यसरी काम गरिराख्दाखेरि चाहिँ मेरो लागि एकदमै भाग्यको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। र काम गर्नु त ठिकै छ, तर उहाँहरूसँग रोमान्स गर्नु पर्दाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो मलाई। वर्कसप गरिएको थिएन हामीले होइन, वर्कसप चाहिँ गरेको थिएन। हामी एकचोटि बसेर सबैजनाले आफ्नो क्यारेक्टर चाहिँ पढेको थियो होइन, आफू आफू बसेर सबैजना बसेर पढेको थियो स्क्रिप्ट चाहिँ, तर वर्कसप चाहिँ गरिएन। सो अन the spot गएर गर्नु पर्दाखेरि चाहिँ एकदमै अप्ठ्यारो लागेको थियो, तर उहाँले एकदमै इजी बनाइदिनु भयो मलाई होइन। अनि तिमी त्यस्तो अप्ठ्यारो मान्नै पर्दैन, तिमी रेगुलरली जसरी गरिरहेको छौ त्यसरी नै गर, म पनि तिमीलाई त्यसरी नै सपोर्ट गर्छु, तिमीले पनि मलाई त्यसरी नै सपोर्ट गर्नुपर्छ, म नि धेरै पछि आएको हो, यसरी यसरी भनेर उहाँले पनि एकदमै सपोर्ट गर्नुभयो। तैयब दाइले पनि एकदमै सपोर्ट गर्नुभयो। सो त्यो हिसाबमा चाहिँ मलाई एकदमै फाइदा भयो र एकदमै खुसी लाग्यो उहाँहरूसँग काम गरेर पनि। जस्ट एकदमै सपोर्टिभ क्यारेक्टर पाएँ मैले।
तर सन्तोष दाई त रिजर्भ किसिमको हुनुहुन्छ अलिकति, उहाँको साइकोलोजी र चाहिँ उहाँको बिहेभियर हेर्दाखेरि त एकदमै गम्भीर देखिनुहुन्छ जति हामीले हेर्छौँ।
हजुर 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 हजुर।
पर्सनल लाइफ त फरक छ नि उहाँको, त्यसले चाहिँ अप्ठ्यारो पारेन?
कस्तो भयो भने काम गर्दै जाँदाखेरि चाहिँ एक दिन रिजर्भ हुनुभयो, अर्को दिन अलिकति खुल्नुभयो, अर्को दिन अलिकति खुल्दै गर्दाखेरि चाहिँ हामी साथी जस्तो भइसकेको थियो क्या पछि। अनि त्यस्तो रिजर्भ चाहिँ देखाउनु भएन है, मजाले एकदमै कुल तरिकाले,
तपाईँले जे भन्नुभयो नि त्यो कन्ट्रारी, त्यसको कन्ट्रास्टमा चाहिँ उहाँ एकदमै के अरे ह्याप्पी गो लक्की टाइप हुन्छ नि, एकदमै कुल, एकदमै कुल, रमाइलो गर्ने।
एकदमै एकदमै कुल, एकदम रमाइलो गर्ने।
मलाई त सबसे मेरो टाइम पास त नभनौँ, तर मेरो अलिकति ग्याप हुन्छ नि, ग्यापमा त उहाँसँग जान्थेँ कि कुरा सुन्नलाई, कुरा गर्नलाई,
मलाई त बसिरहेको रमाइलो रमाइलो कुरा गर्नुहुन्थ्यो।
अलिकति सेटिङ चेन्ज हुन्थ्यो, केही हुन्थ्यो भनेपछि म उहाँसँग हुन्छ नि कुनै कुरा निकालेर उहाँले यस्तो कमेडी भनौँ, फन्टुस भनौँ, आइडिया कुराहरू सुनाउनुहुन्थ्यो, सेटलाई हामीलाई एकदम कुल रमाइलो पार्नुहुन्थ्यो, एकदमै मजा लाग्यो।
जस्ट रमाइलो बनाउनुहुन्थ्यो। हजुर।
त्यो चारजना मध्ये इजी चाहिँ कोसँग काम गर्दाखेरि भयो त?
मलाई चाहिँ विल्सन दाईसँग चाहिँ एकदमै इजी भयो, because Wilson दाईसँग चाहिँ अब विल्सन दाई, रविन्द्र दाई भनौँ न, उहाँहरूसँग चाहिँ अब पहिल्यै काम गरेको भएर पनि होला।
चारजना चाहिँ जुवाडे मध्ये
विल्सन दाईसँग मैले त पहिला काम चाहिँ गरेको थिएन होइन, तर एउटा फिल्ममा काम गरे भए पनि तर विल्सन दाईसँग चाहिँ मेरो राम्रो सम्बन्ध होइन, पहिल्यैदेखि एकदमै रमाइलो सम्बन्ध भएको भएर चाहिँ उहाँहरूसँग काम गर्नु चाहिँ एकदम रमाइलो सजिलो भएको थियो मलाई।
सिनेमामा त पाँचवटा प्रेमी छन् क्या तपाईँको होइन? त्यसमा
यो क्वेसन चाहिँ मलाई मन पर्यो। सिरियसली मैले चाहिँ त्यसरी कन्सियसली सोचेको थिएन कि उसको 5वटा प्रेमी छ भनेर। ठिक।
चारजना त अलरेडी जुवाडे छन्, एउटा त पकेटमै छ क्या होइन?
हजुर हजुर हजुर,
पछि लगाएर हिँड्ने तपाईँलाई युज गर्छ जस्तो देखिन्छ।
त्यस्तै त्यस्तै भन्नु पर्ला। यो चाहिँ खासमा स्टोरी फिल्मको क्लाइमेक्समा रिभिल हुन्छ होइन, तर अहिलेलाई चाहिँ त्यस्तै भन्नु पर्यो।
त्यो पाँचजना मध्ये तपाईँको आइडल हिरो चाहिँ को हो त खास
आइडल हिरो भन्नाले मतलब रियल लाइफमा यस्तो होस् भन्ने कि के हो?
होइन, सिनेमाभित्रकै पनि अथवा रियल लाइफमै पनि ल।
सिनेमाभित्र त अभियसली मेरो लागि आइडल लाग्छ अनि अरू चारहरू त बिहे भइसक्यो, त्यो त मतलब।
बिहे भएका बुढाहरू अलिकति बढी पातिएका हुन्छन् भन्छन् काम गर्दाखेरि, कतिको त
तपाईँ विवाहित हो?
उहाँ विवाहित हो, उहाँ चाहिँ म हो, तर म बुढो चाहिँ भइसकेको छैन, उहाँ चाहिँ अलिक बुढो नै हो त्यो
तपाईँ विवाहित हो? सो तपाईँ आफूलाई कस्तो ठान्नुहुन्छ?
होइन, बढी बढी जिस्किने बानी भन्छ।
तपाईँको त
नेपालमा गीत हिट भइरहेछ, 40 कटेसी रमाउला भनेपछि त्यो हुन्छ नि, त्यो सेन्स के दिइरहेछ हुन्छ नि।
तपाईँको 40 कटा छैन?
छैन छैन छैन, म त भर्खर भर्खर एक्ज्याक्टली भर्खर म
ए भाइ म भर्खर 32 भए 40 नभन्नु।
होला, हुनसक्छ त्यस्तो भए त।
भर्खर 30 कटेको छु म।
अनि अहिले कामको त एकदम प्रेसर छ है तपाईँलाई, सिनेमा 3-4वटा चलेर।
हजुर, एकदमै एकदमै गाह्रो भइरहेछ। अब अहिले कस्तो छ भने अहिले मैले सुटिङ गरिनँ भने अर्को वर्ष यसरी हामी भेट्न गाह्रो होला होइन। त्यसको लागि मैले खासमा तपाईँहरूसँग धेरैचोटि मेरो भेट होस् भनेर गरिरहेको खासमा। सुटिङ चलिरहेछ एकदमै। अब जात्राको सुटिङ क्यान्सल भएर चाहिँ अलिकति हल्का भएको हो होइन, पोस्टपोन भएको, क्यान्सल भन्दा पनि पोस्टपोन भएको छ।
पोस्टपोन भयो।
सो माघदेखि सुटिङ छ जात्राको चाहिँ। अहिले दाल भात तरकारीको चलिरहेछ।
चौका खासमा के चाहिँ मन परेर यहाँले खेल्नु भएको? हामी पुस 27मा रिलिज गर्दैछौँ सिनेमा।
हजुर हजुर, चौकादाउको चाहिँ मलाई स्टोरी कन्सेप्ट चाहिँ एकदमै मन परेको थियो, एकदमै रमाइलो होइन, कमेडी सँगसँगै सबक पनि सिकाउने होइन। सो त्यो हिसाबले चाहिँ मलाई एकदमै मन परेको थियो स्टोरी स्क्रिप्ट होइन। अनि अब हाम्रो डाइरेक्टर साहबले कसरी निकाल्नु भएको छ काम होइन, त्यसमा भर पर्छ।
डाइरेक्टर साहबले मेन यो फिल्मको मेन स्टोरी कन्सेप्ट नै रमाइलो, फनी, अनि त्यसपछि चाहिँ अब जुन कास्टिङ मैले भनिहालेँ, कास्टिङ सबै टिम चाहिँ एकदम एक से एक भेटरनहरू हुनुहुन्छ। सो सबै चिज मेन चिज त्यही हो, स्टोरी कन्सेप्ट रमाइलो भएपछि चाहिँ अब कास्टिङ त्यो हिसाबले हुँदै गयो र अहिले चाहिँ फिल्म एकदमै रमाइलो बनेको छ, राम्रो बनेको छ। पुस 27मा हामी रिलिज गर्दैछौँ। त्यही।